होइन, त्यसो नगरिदिनु होला प्लिज। अब जुन सर्जक हुनुहुन्छ, जो क्रिएट गर्ने हुनुहुन्छ, उहाँसँग चाहिँ राम्रोसँग चाहिँ अथोरिटी लिएर गरिदिनु भयो भने राम्रो। र उहाँले नचाहँदा नचाहँदै त्यसो चाहिँ नगरिदिनु होला, मेरो उसबाट चाहिँ म भन्छु त्यो।
मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नमस्कार, हाम्रो आवाज अनलाइन टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म प्रस्तोता तुलसी बास्कोटा। तपाईँहरू संसारबाट हामीलाई हेर्ने गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। हामी यस कार्यक्रममा प्रत्येक एपिसोडमा विभिन्न प्रतिभा अनि लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरूलाई बोलाउने गर्छौँ, उहाँहरूको सामुन्ने हामी जाने गर्छौँ र उहाँहरूका अन्तरङ्ग कुराकानीहरू लिएर तपाईँहरू सामु पस्कने गर्छौँ। यस्तै क्रममा आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ। उहाँ मूर्धन्य व्यक्तित्व, नेपाली कला र गलाका धनी व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै कालजयी गीतहरू नेपाली सङ्गीत उद्योगलाई दिनुभएको छ, श्रोताहरू सामु, दर्शकहरू सामु पस्किसक्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई आज हामीले यो हाम्रो आवाज अनलाइन टेलिभिजनको कार्यक्रममा अतिथि बनाउन पाएका छौँ। धेरै बेर तपाईँहरूलाई प्रतीक्षा नगराई म सिधै उहाँसँग जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ शक्ति श्रेष्ठ। उहाँलाई म स्वागत गर्न चाहन्छु। दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद तुलसी भाइ। र हाम्रो आवाज कार्यक्रम हेरिरहनुहुने विश्वभरि छरिएर बसेका दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नमस्कार।
दाइ, आरामै हुनुहुन्छ?
आराम छु।
दाइलाई आजभन्दा करिब 7-8 वर्ष अगाडि देख्दाखेरि मैले अलिक बुढो देखेको थिएँ, अहिले अलिक तन्नेरी हुनुभएछ दाइ, राज के हो?
म अलि सन्चो भएन, त्यसपछि छाँटेर होला अलिक तन्नेरी देखेको।
सन्चो नहुँदा त रोगी देखिनुपर्ने, अझै बुढो देखिनुपर्ने नि दाइ।
त्यस्तै हो, अब हावापानी त्यस्तै हो। अब नेपालको हावापानी, कहिले गाउँ भन्छु, कहिले गाउँ जान्छु, कहिले सहरतिर आउँछु। अहिले
धेरै पछि भेट भयो दाइ आज।
मलाई पनि तुलसी भाइसँग धेरै पछि भेट भयो जस्तो लागिरहेको छ। आज बाइचान्स नमरी बाँचे भेटिँदो रहेछ।
हामी नमरी बाँचेको थियौँ। दाइ, हामी प्रसङ्गमा जाउँ होइन, औपचारिकतामा जाउँ। दाइ, ओखलढुङ्गाको रुम्जाटार घर।
हजुर, म ओखलढुङ्गा रुम्जाटार मेरो गाउँ हो। म ती जन्मेँ, त्यहीँ हुर्केँ र त्यहीँबाट नै मैले कलाकारिता सुरु गरेको हुँ।
एउटा भनाइ छ नेपालमा चाहिँ प्रचलित छ त्यो घुमीफिरी रुम्जाटार भन्ने, दाइ यसको बारेमा अलिकति भनिदिनु।
घुमीफिरी रुम्जाटार भन्दाखेरिमा चाहिँ कस्तो छ भने हाम्रो गाउँ चाहिँ भौगोलिक बनोट नै त्यस्तै किसिमको छ। वरिपरि पहाडले घेरेको, दुईवटा खोलाले तल, दुईवटा खोला गएर चाहिँ तल गएर मिस्छ, बिचमा रुम्जाटार छ। यसैको सिलसिलामा मैले एउटा पहिला गीत पनि लेखेको थिएँ, छेउछेउमा दुई खोली बग्छिन् सलल, माझैमा रुम्जाटार बल्छिन् झलल।
मैले सुनेको छु।
हजुर हजुर।
दाइका गानाहरू प्रायःजसो कालजयी नै छन्, एकदम सदाबहार पनि छन् होइन। हामी त सानो हुँदाखेरि सुन्थ्यौँ। अब हामी दाइको गीत सङ्गीत क्षेत्रमा प्रवेशको विषयमा कुरा गरौँ न, कसरी प्रवेश गर्नुभयो दाइ, कहिलेतिर?
त्यो प्रवेश भन्दाखेरिमा त कति भन्दा 2038 साल जस्तो लाग्छ मलाई। 2038 साल चैत 10 गते लाग्छ मलाई। चैत 10 गते मैले काठमाडौँ पाइला टेकेको हुँ त्यतिखेर। अनि म त्यतिखेर गाउँमै बाछी बाजा भन्थ्यो नि एउटा, यहाँ माउथ हार्मोनियम भन्छ, तर त्यो बजाउँथेँ म।
हजुर हजुर,
त्यो बजाउने उसमा चाहिँ म एउटा जागिरको सिलसिलामा काठमाडौँ आइपुगेको थिएँ र त्यो माउथ हार्मोनियम चाहिँ म कहिले पनि छोड्दैन थिएँ। खल्तीमै मैले रुमालमा प्याक गरेर बोकिरहेको हुन्थेँ जहीँ पनि, सुत्ने बेलामा पनि सिरानीमै हुन्थ्यो। अनि त्यो बोकेर म काठमाडौँ आइपुगेको थिएँ। र मलाई चाहिँ रेडियोमा बजाउने एकदम ठुलो इच्छा थियो। अनि एउटा साथीलाई भने मैले, मलाई सिंहदरबार देखाइदेऊ न साथी, म कहाँ छ त्यो बजाउने ठाउँ भनेर सोधेँ। सोद्धाखेरिमा म बानेश्वर बसेँ आएर, बानेश्वर बसेको थिएँ। बानेश्वरबाट चाहिँ एउटा हाम्रो गाउँकै केशर भन्ने साथी थियो, केशरबहादुर गुरुङ, केशर गुरुङ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्यो, ल म मेरो भोलि म पुतली सडक जाने काम छ, त्यहाँ मेरो काम छ, म त्यहीँबाट तँलाई सिंहदरबार देखाइदिन्छु भन्नुभयो। अनि हुन्छ भनेर म खानासाना खाएँ अरे। अनि त्यसपछि म सिधै बानेश्वरबाट यो दुईजना हिँड्दै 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 पुतली सडक आइपुगेँ। पुतली सडक आइपुगेपछि ल यो देब्रे साइडबाट हेर्दै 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 तल उँधो जानु, तल जानु, ठुलो गेट आउँछ एउटा सिंहदरबार गेट, त्यहाँ पुलिसहरू पनि बसेको हुन्छ, त्यहाँबाट भित्र पस भनेर भन्नुभयो। अनि उहाँ चाहिँ काममा जानुभयो, हतार हतारै हुनुहुन्थ्यो उहाँ, काममा जानुभयो। म त्यही उसले चाहिँ पुतली सडकबाट सिधै हिँड्दै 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 तल दाहिने देब्रे साइडमा, देब्रे साइड हेर्दै आएँ, दुईवटा पुलिस पनि बसिराखेको ठुलो गेट देखेँ मैले, यही होला सायद भनेर सोधेँ। सिंहदरबार रेडियो नेपाल कहाँ पर्छ हजुर भनेर सोद्धाखेरिमा यताबाट जानुहोस्, यहाँबाट अलिक पर गएर चाहिँ यसरी टर्न गर्नुहोस् भन्नुभयो। अनि त्यस्तै किसिमले गएँ म त्यहाँबाट। त्यसरी सिधै गएपछि अलि पर गएपछि रेडियो नेपालको बोर्ड देखेँ मैले ठुलो। त्यो बोर्डमा गएर उनीहरूले ल यही रहेछ भनेर अन्त सिधै बोर्डमा गएँ। त्यो बोर्ड लेखेँ, सामान्य दुईवटा प्रहरी बसी पुलिस आर्मी बसिराख्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ एकजना पिउन हुनुहुँदो रहेछ, उहाँलाई मैले चिनेन, त्यो रेडियो नेपालकै पिउन हुनुहुँदो रहेछ। अनि सर नमस्कार भनेर भन्यो, नमस्ते भनेर भन्यो। अनि म त यस्तो यस्तो बजाउँछु, यो बजाउने ठाउँ कहाँ छ होला मलाई देखाइदिनु सक्नुहुन्छ भनेर भन्दाखेरिमा उहाँले के भन्नुभयो भनेदेखि यस्तो यस्तो नातिकाजी श्रेष्ठ हुनुहुन्छ सङ्गीत प्रबन्धक माथि, त्यहाँ जानुहोस् तपाईँ, त्यहाँ गएर चाहिँ अनि त्यसपछि सोध्नुहोस् उहाँलाई थाहा हुन्छ भन्नुभयो। अनि त्यसपछि पछि गएँ म, सुइँ सुइँ गएँ, उहाँ पनि मेरो पछि पछि नै आउनुभयो। अनि म एक तला उक्लेर माथि गएँ, माथि गएपछि फेरि सोधेँ, सोधेपछि यसो हेरेँ सङ्गीत प्रबन्धक नातिकाजी भनेर लेखेको कोठा देखेँ। अनि यहीँ होला भनेर यसो हेरेँ। अनि त्यसपछि ढोका लुज रहेछ, अनि ढोका खोलेर यसो हेर्दाखेरिमा अनि त्यसपछि त्यहाँ चाहिँ मैले देखेँ तिनजना मान्छे, तिनजना या चारजना हुनुहुन्थ्यो त्यहाँ चाहिँ। त्यतिखेर मैले चिनेको थिएन। एकजना नातिकाजी श्रेष्ठ हुनुहुँदो रहेछ, एकजना शिवशङ्कर श्रेष्ठ के अरे मानन्धर, एकजना तारा दिदी हुनुहुँदो रहेछ, एकजना कोइली दिदी हुनुहुँदो रहेछ। चारजना देखेँ। भेटेपछि अनि के कामले आउनुभयो भाइ, के हो कसो हो सोधखोज गर्नुभयो। अनि सर म त यस्तो यस्तो किसिम, मेरो त घर यस्तो यस्तो ठाउँमा हो, म यस्तो यस्तो बजाउँछु, त्यसले गर्दाखेरि म यो बजाउनु के गर्नुपर्छ भनेर सोध्न आएको सर, मैले बजाउने एकदम इच्छा छ मलाई, रेडियोमा यो बाजा माउथ अर्गन बजाउने इच्छा छ भनेर भन्दाखेरिमा चाहिँ अन्त खोइ बाजा ल्याउनु भएको छ भनेर सोध्नुभयो। अनि त्यस नातिकाजी सरले ल्याएको छु सर भनेर भन्यो। ल बजाउ त सुनौँ। अनि मैले खल्तीबाट माउथ अर्गन झिकेँ, झिकेर अनि कुन गीत बजाउँ सर भनेर भने, तिमीलाई जुन आउँछ त्यही बजाऊ भनेर भन्नुभयो नाति सरले। अनि पछिबाट अनि एउटा राष्ट्रिय गीत थियो कि त्यो गीत चाहिँ त्यो गीतमा मैले फर्स्टमा के बजाएँ भने त्यो गीतको बोल चाहिँ कस्तो थियो भनेदेखि, नेपाली तिम्रो नेपालमा माया र प्रीति बसाल, राजा सबको साझा हो मिलेर सबले उचाल भन्ने त्यही आयो। मलाई धेरै गीत आउँथ्यो बजाउनु चाहिँ, तर फ्याट्ट आउँदाखेरि पनि त्यही गीत आयो। अनि त्यही मैले बजाएँ। बजाएपछि अनि शिवशङ्कर हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भनेदेखि, भाइ यो राष्ट्रिय गीत पऱ्यो, राष्ट्रिय गीतको चाहिँ धुन हुँदैन, अरू लोक धुन बजाउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि मैले लोकधुनहरू भन्दाखेरि लोकगीतहरूको धुनहरू चाहिँ खोजेँ। अनि पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला, यो बजाएँ। अनि त्यसपछि पानी खाने घरमुनि पँधेरो, तिमी बिना जीवनै अँधेरो, अनि पुरानो गीत सेती खोला कठै बगे सलल भन्ने गीतको धेरै धुनहरू बजाएँ। धेरै धुनहरू बजाइसकेपछि अनि ठिक छ ठिक छ भाइ, ल राम्रो छ, म त्यहाँ स्टुडियोमा कुरा गरिदिन्छु, त्यहाँ गएर बजाउनु होला भन्नुभयो नाति दाइले। अनि पछि एउटा घन्टी रहेछ, घन्टी ठ्याङ्ग थिच्नुभयो नाति दाइले। त्यो जुन मैले नमस्ते गरेको पिउन, उहाँको नामहरू रहेछ विष्णु दाई भन्दो रहेछ सबैले, उहाँ आउनुभयो। उहाँ आइसकेपछि अनि त्यसो ल उहाँलाई चाहिँ स्टुडियोमा लैजाऊ, त्यहाँ लगेर चाहिँ राम थापासँग भेटाइदिनु भनेर भन्नुभयो। अनि ल आउनुहोस् भनेर लिएर जानुभयो। अनि त्यसपछि म पछि पछि गएँ, उहाँको पछि जानुहोस् भनेर भन्नुभयो। उहाँको पछि पछि गएँ। पछि पछि जाँदाखेरिमा स्टुडियोको अगाडि राम थापा यति लामो लामो केस पालेको, खैरो खैरो जुङ्गा होइन, अनि त्यसपछि त टप बुट पनि लगाएको रहेछ, अनि ठ्याक्क उपर खुट्टी लाएर सुपारी चपाएर बसिराख्नु भएको रहेछ डिलमा। अनि मैले त चिनेको थिएन। अनि विष्णु दाईले लगेर अनि त्यसपछि राम थापा दाईलाई ल सरले पठाउनु भएको उहाँ मान्छे, उहाँ भाइलाई उहाँको चाहिँ माउथ अर्गन बजाउनुहुन्छ अरे, उहाँको चाहिँ ट्राई गरिदिनु पऱ्यो अरे, रेकर्डिङ गरिदिनु पऱ्यो अरे भनेर भन्नुभयो। भनेपछि त ए भाइ बजाउँछ, माउथ अर्गन बजाउँछ, ल राम्रो बजाउँछौ भनेर, ल बजाउ त फेरि सुनौँ भनेर भने। अनि त्यसपछि मैले फेरि बजाउन सुरु गरेँ। अनि लेखाली चोयाएको डोको, अनि के अरे पानी खाने घरमुनि पँधेरो, तिमी बिना जीवनै अँधेरो, उहाँकै गीत रहेछ त्यो, चलिरहेको गीत थियो। अनि त्यही गीत बजाएपछि त ल आऊ भनेर स्टुडियोमा लिएर जानुभयो। लगेर उहाँले हार्मोनियम समाउनु भयो। अनि त्यसपछि म माउथ अर्गन समाएँ। अनि म्युजिसियनहरूलाई चाहिँ मादलहरू बजाउन लाउनु भयो। अनि गर्दाखेरिमा त अनि त्यसपछि ल ठिक छ, आज म्युजिसियन पुग्दैन, भोलि आउनु भन्नुभयो। ठिकै छ, कति बजे आउँ भोलि सर भनेर भन्दाखेरि म 10-11 बजे आउनु भनेर भन्नुभयो। अनि म ठ्याक्कै 11 बजे नै पुगेँ। पुगेपछि भोलिपल्ट त्यो धुन रेकर्ड भयो। रेकर्ड भयो, धुन रेकर्ड भइसकेपछि चाहिँ अनि ल 2-4 दिनपछि अब बज्ने होला। मैले चाहिँ बजाउँदा बजाउँदै त्यो रेडियोमा गइसक्यो होला भन्ने सोचेको थिएँ, तर रेकर्ड गरेर राख्नुभएको रहेछ होइन, त्यो थाहा भएन। अनि पछिबाट मैले त्यस्तै बजाउँदै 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 गएँ, धेरै धुनहरू बजाएँ। त्यसपछि अनि मलाई चाहिँ त्यो धुन बजाए बापत चाहिँ 40 रुपियाँ जस्तो त्यस्तै त्यस्तै दिँदो रहेछ करार बनाएर। केही दिनपछि करार बन्दो रहेछ। अनि करार बन्ने बेलामा चाहिँ अनि त्यसो यतिखेर करार बन्छ त्यतिखेर पैसा लानु भन्नुभयो। अनि त्यो बजाएँ। पछि पछिबाट अनि बजाउँदै गएँ। सधैँ जाने, सधैँ बजाउनु नपाउने रहेछ, कहिलेकाहीँ मात्रै बजाउने।
40 रुपियाँले पल्किनु भयो कि त्यो धुनले पल्किनु भयो तपाईँ?
त्यो धुन बजाउनु पनि पाउने भयो, पैसा पनि पाउने रहेछ भन्ने भयो। अनि दिनहुँ बजाउनु पाउँछ होला भनेर त होइन रहेछ, त्यो त कहिलेकाहीँ मात्रै बजाउनु पाउने रहेछ।
दाइले सुरुवात माउथ हार्मोनियमबाट गर्नुभयो रेडियो नेपालमा होइन, धुनबाट गर्नुभयो।
हजुर, हजुर, धुनबाट।
दाइको चाहिँ ठ्याक्क घरबाट निस्केर त्यहाँ पुग्ने बेलासम्म कतिजनालाई भेटेर कसले के के शब्द पनि भने त्यो सबै कण्ठै रहेछ होइन। त्यो कारणले पनि दाइ अहिले अझै युवा हुँदै गएको चाहिँ महसुस मैले गरेँ।
हजुर,
गायन चाहिँ कहिलेबाट सुरु गर्नुभयो दाइ?
यो गायन पनि यतैबाट आउँछ। पछि एउटा के भयो भने एउटा साथीले यो किबोर्ड भन्ने चिज थिएन रेडियो नेपालमा, थिएन। अनि पछि पछिबाट म त्यही माउथ अर्गन बजाउँथेँ। समरजित बास्कोटा दाइले मलाई म्युजिकमा धेरै युज गर्नुहुन्थ्यो। म्युजिकमा चाहिँ उहाँले माउथ अर्गन धेरै युज गर्नुहुन्थ्यो र अन्य सङ्गीतकारहरूले पनि युज गर्नुहुन्थ्यो गर्नु चाहिँ। तर पछिबाट आउँदाखेरिमा चाहिँ एकजना त्यो किबोर्ड भन्ने चाहिँ कुनै निक्लेकै थिएन त्यतिखेर। र एकजनाले चाहिँ जापानबाट या कहाँबाट बाहिरबाट चाहिँ यति लामो किबोर्ड एउटा लिएर आएछ, त्यहाँबाट चाहिँ हरेक म्युजिकको चाहिँ निस्किने, हरेक म्युजिक निस्किने त्यहाँबाट, बाँसुरीदेखि लिएर मादलदेखि लिएर ड्रम सेट हरेक म्युजिक निस्किने भएपछि अनि त्यसपछि मलाई कस्तो लाग्यो भनेदेखि अब सबै यही यसैले म्युजिक निकालिदिएपछि त मेरो माउथ अर्गनको काम छैन मैले सोचेँ। म अनि निराश हुन थालेँ अब। अनि नाथ दाइलाई भन्यो, सर मेरो त अब यो यसले सबै बजाइहाल्छ, यही म्युजिक सबै यो म्युजिक यतैबाट आइहाल्छ, अब मेरो त यसको काम छैन, म के गरौँ भन्दाखेरिमा तिमी डबल बेस बजाउ गर रेकर्डिङमा, स्टुडियोमा रेकर्डिङको टाइममा चाहिँ तिमी डबल बेस बजाऊ भन्यो। डबल बेस चाहिँ उठेर बजाउनु पर्ने थियो, मभन्दा झन्डै डबल अग्लो थियो त्यो चाहिँ। अनि त्यो बजाउँदै गरेँ। अनि तै पनि नाथ दाइलाई म फेरि गएर भनिरहन्थेँ, म के गर्ने सर, अब त्यो माउथ अर्गनको त मेरो कामै भएन, कहिलेकाहीँ धुन बजाऊ अब ठिकै छ भनेर भन्नुभयो। अनि भोइस टेस्ट दिनुहोस्, भोइस टेस्ट दिनु, भोइस टेस्ट दिएर बरु गाउनुतिर लाग भनेर भन्नुभयो नाथ दाइले। भन्नुभएपछि अनि मैले के सोचेँ भने गाउनु अब त्यस्तै हो, सङ्गीत गर्छु कि जस्तो लाग्यो मलाई। अनि सङ्गीततिर पनि गर्दै थिएँ, सङ्गीत पनि ठाठो ठाठो अलिअलि सङ्गीत गर्दै थिएँ। पछिबाट अनि मैले 42 सालमा चाहिँ भोइस टेस्ट दिएँ, भोइस टेस्ट पास गरेपछि चाहिँ अनि गीत गाउनुतिर लागेँ। गीत पनि गाउने, सङ्गीत पनि गर्ने गर्दै गएँ।
दाइको पहिलो रेकर्डेड गीत चाहिँ कुन थियो दाइ?
फर्स्टमा त्यो गीत रेकर्ड गर्ने बेलामा पनि म भोइस टेस्ट भर्खर पास गरेको थिएँ। त्यतिखेर मलाई कसैले पनि गीत दिएन। मैले धेरैसँग गीत मागेँ, कसैले पनि गीत दिएन। नदिएपछि मलाई अब गाउनु थियो, कसरी गाउने होला, कहिले गाउने होला, मलाई त आतुर थियो त्यतिखेर गाउनुलाई। मैले गीत नपाउँदाखेरिमा मैले 2 दिन कि 3 दिन बाँकी थियो, तैपनि गीत भेटाएन मैले। डेट आउनुलाई 2-3 दिन बाँकी थियो, गीत पाएन मैले। नपाएपछि अनि मैले रातभरि सोचेँ, म आफै लेख्छु, अब यो गीत लेख्छु, यो गीत लेख्दाखेरिमा पास भयो भने भइहाल्यो, भएन भने अर्कोचोटि गाउँछु भन्ने हिसाबकोले मैले एउटा गीत के लेखेँ भनेदेखि आफ्नै गाउँको, पर्खन साइली सँगै जाउँ, डोकर नाम्लो लिएर आऊ, भिरखोरेको ठाडो बाटो गाई र बाख्रा धपाउँदै, वनमा काफल टिपेर भरिदिउँला पोल्टोमा, लाली गुँरास फुल टिपी लगाइदिउँला चुल्ठोमा, पुगेर साइली सुनाउला लहरे बरको छायामा, झुलेर गीत गाउला कलिलो मिठो मायामा। यो शब्द लेखेँ, त्यसको पुरा गरेर अनि भोलिपल्ट म उठेर रेडियो नेपाल गएँ। पास गर्नु पर्थ्यो त्यतिखेर रेडियोमा, प्रसार योग्य भनेर सिग्नेचर गरेर हाकिमले छाप हानेपछि मात्रै त्यो गाउनु पाउँथ्यो। मलाई पास हुन्छ हुँदैन भनेर अति डर थियो, तैपनि लगेर दिएँ। दिएपछि सिग्नेचर गरेर प्रसार योग्य भनेर छाप हानेर दिनुभयो। त्यसपछि साह्रै खुसी लाग्यो मलाई। अनि त्यतिखेर त के हुन्थ्यो भनेदेखि अहिले जुन गीत चोरी हुन्छ यस्तो पनि हुँदैन थियो त्यतिखेर। शब्द पास गर्नु पर्थ्यो लगेर, शब्द पास गरेर पनि फेरि स्टुडियोमा ल्याएर के गरिन्थ्यो भनेदेखि जुन त्यो एरेन्जरले स्टुडियो इन्चार्जहरूले चाहिँ त्यो लय सुन्थ्यो, सुनेपछि चाहिँ अरूको गीतसँग मिल्छ मिल्दैन त्यतिखेरै भनिदिनुहुन्थ्यो। यो गीत चाहिँ यहाँनिर मिल्छ, यसलाई चाहिँ अलिकति बङ्ग्या यता उता लैजा, दायाँ बायाँ लैजा भनिहाल्नुहुन्थ्यो। र त्यतिखेर हामीले त्यो किसिमले रेकर्ड गर्नु पर्थ्यो र त्यो गीत रेकर्ड गरेँ। त्यसपछि अनि त्यो गीत रेकर्ड गरिसकेपछि अनि मलाई कस्तो लाग्यो भनेदेखि त्यो गीत मलाई लाग्छ 2 टेक 3 टेकमा ओके गरेँ होला मैले, तर डर चाहिँ मलाई लाग्यो। त्यो निलो बत्ती बलेपछि चाहिँ त्यो केही बोल्नु चल्नु हुँदैन थियो, रेकर्ड सुरु
होइन, अहिले जस्तो रेकर्डिङको प्रविधि पनि थिएन दाइ, अब सबैजना लाइभ हुन्थ्यो, एउटाले बिगारेको फेरि सुरु गर्नुपर्ने, फेरि एउटाले बिगारे सुरु गर्नुपर्ने हुन्थ्यो होइन दाइ।
लाइभ। हजुर लाइभ त्यसै हजुर हजुर
त्यो प्रविधि हामीले पनि देख्यौँ। मल्टिट्र्याक भन्ने स्टुडियो थियो रेडियो नेपालको होइन, त्यहाँनिर रेकर्डिङहरू हुन्थे, त्यहाँ आउनुहुन्थ्यो होइन।
हजुर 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 मुना आउनुहुन्थ्यो होइन, स्कुल घुमिरहेको थियो यस्तो गरेर।
दाइको टोटल्ली गीतहरू कतिवटा जति रेकर्ड भयो अहिलेसम्ममा?
मेरो गीतहरू धेरै छैन होला त्यो चाहिँ भन्दाखेरि म 100-150 होला, 100-150 त्यस्तै होला। तर मेरो सङ्गीतको मैले गाएको, मैले गरेको सङ्गीत अनि त्यसपछि राष्ट्रिय गीत बालगीत सङ्गीत गरेको जति सबै गरेर 150-200 होला मेरोसँग छ, धेरै छैन।
हामीले पनि सुनेको थियौँ। दाइको पहिले हामी बच्चै थियौँ, अहिले पनि चाहिँ त्यो समय सापेक्ष लाग्छ कि अहिले पनि एउटा गाना जुन चाहिँ यो फेसन सम्बन्धी थियो, छाडा भए तरुनी हो कसो गरौँ नि भन्ने होइन, त्यो अहिले पनि समय सापेक्षित नै छ त्यो गीत। त्यो कसरी बनेको थियो दाइ?
त्यो गीत त मैले बनाएको होइन,
गाउनु भएको थियो दाइले?
गाउनु चाहिँ मैले त्यसको ट्युन चाहिँ मैले गरेँ हो, ट्युन गरेर गाएको चाहिँ मैले हो। मलाई अलिक अड अड लाग्छ, त्यो साथीको गीत हो। त्यो साथीको गीत चाहिँ को साथी केशव पूर्वेली भन्ने एउटा केशव कार्की भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई विराटनगरमा भेट्नुभयो।
ए हजुर।
अनि त्यसपछि मलाई त्यो गीत चाहिँ थमाइदिनु भयो, ल यो गीत गाइदिनु है जसरी नि भनेर दिनुभयो। लय सय केही पनि थिएन। अनि पछि मैले आएर हुन्छ भनेर मैले बाचा गरिसकेँ। बाचा गरेपछि त त्यो बाचा पुरा गर्नु पऱ्यो। अनि मैले रेडियोमा आएर त्यो गीतलाई चाहिँ लय सय राखेँ, लय हालेँ। लय हालेपछि अनि दुईजना हाम्रो टङ्क केसीजी र मैले गाएँ त्यो गीत।
अनि त्यो गीतमा दाइको प्रत्यक्ष जोडिएकै छ त्यहाँनिर है, शब्दमै जोडिएको छ, भन्छन् मलाई रुम्जा तारे काठमाडौँमा डेरा भनेर चाहिँ।
ए होइन, त्यो चाहिँ मेरो हो, त्यो चाहिँ अर्को गीत हो। आलु कम कम तिते करेला खोर्सानी खाए भुँडी पोल्ला, त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ मेरै शब्द हो।
त्यो तपाईँकै शब्द हो त्यो? तपाईँलाई यस्तो जस्तो अहिले पनि कमेडी गीतहरू बढी चल्छन् नि, त्यो बेला दाइको चाहिँ गीतहरूमा एकदम नाचगानहरू हुन्थ्यो, मेलाहरूमा पनि हुन्थ्यो, बिहे व्रतबन्धहरू गाउँमा खुब चल्थ्यो दाइ होइन। यस्तो यस्तो खालको गीत बनाउने सोच कसरी आउँथ्यो?
त्यो मुडमा भर पर्दो रहेछ, अब कहिले कस्तो हुने होइन, अलिकति प्रफुल्ल मुड भएको बेलामा त्यस्तै गीत पनि गाइहाल्दो रहेछ। अनि धेरै जसो चाहिँ मैले कस्तो गीत गाउँथेँ भनेदेखि अब लाउरेको भनौँ, एउटा चिठी कोरेर पठाइदेऊ मलायको छाउनीमा, गोर्खा भर्ती अङ्ग्रेजी पल्टनमा, लाउरे दाजु फर्काइ भनेर। अनि आमा छोराको होइन, गुणास फुली बन र पाखा हाँसेको बेलाइमा, हेरेर बाटो बस्दी हुन आमा बारीको डिलैमा, अब यो आमा छोराको भयो। अनि फेरि परदेशबाट म फर्किआएँ छकछकी रेलैमा, भाइटिका थाप्न आउँदैछु बहिनी तिहारको बेलैमा, दाजु बहिनीको भयो। अनि भरियाको होइन, अब कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छाडेर भन कहाँ जाउँ, भरियाहरूको। अब यस्तो यस्तोको गीत गाउँथेँ म धेरै जसो चाहिँ।
अलिकति त्यति बेलाको अवस्थामा चाहिँ यो सामाजिक परम्परा, यो धामी झाँक्री सम्बन्धी एउटा व्यङ्ग्यात्मक गीत पनि थियो दाइको, झाँक्री काटी अमृत भन्ने, त्यो चाहिँ दाइकै हो कि अरू?
ए हजुर हजुर मेरै हो। त्यो कस्तो भने त्यो गीत चाहिँ कस्तो थियो भनेदेखि अब धामीको अब के भन्ने, विश्वास न लास्टमा गएर चाहिँ अविश्वास गरेको छ नि। 3 गज लुगा चाहिन्छ, दौरा सुरुवाल लाइन्छ, बिरामी निको नभए 2-4 पल्ट धाइन्छ भनेको छ है।
बिरामी निको नभए दुई चारपल्ट धाइन्छ।
अन्यथा नसोच्नु होला, मैले त्यो भने होइन, लेखेँ अब त्यो बेलामा होइन।
यो कति सालको गाना हो दाइ?
यो लाग्छ मलाई 47-48 सालतिरको होला।
त्यो बेला त त्यस्तो कुराहरूमा विश्वास एकदमै थियो समाजमा,
थियो, त्यतिखेर थियो, तर पनि मान्छेहरूले धेरै जसोले गर्दैन थियो, विश्वास गर्दैन थियो र मैले पनि त्यो भनिहालेँ होइन।
विश्वास नगरेरै बनाउनु भयो नि गीत त।
हजुर, त्यो भयो होला है। तैपनि यो झारफुक गर्ने झाँक्रीहरूसँग उहाँहरूले चाहिँ अन्यथा नसोचिदिनु होला, त्यसलाई गीतमै सीमित राखिदिनु होला।
अनि त्यो बेलामा के थियो भन्दा एउटा मात्र गीत गर्दा पनि सारा देशभरि सबैले सुन्न पाउँथे, एउटै गीत पनि रेडियो नेपाल एउटै थियो सुन्ने माध्यम होइन, त्यो कारणले पनि थियो। त्यस्ता गीतहरूको बारेमा चाहिँ सामाजिक रूपमा कतै दाइलाई त्यस्तो खालको प्रश्नहरू आएनन् किन बनाएको यो गीत भनेर?
त्यस्तो प्रश्न चाहिँ आएन त्यो गीतमा। एउटा गीतमा चाहिँ प्रश्न आयो, किनभनेदेखि मैले जुन गाउँको गीत लेखेको थिएँ, एउटा दाजु, एउटा जुक्ते दाजु भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ गुलेली लिएर चाहिँ त्यो लामा गाउँमा एउटा बाँसघारी थियो, त्यो बाँसघारीमा चाहिँ जुरेली मार्न जानुहुन्थ्यो। अनि त्यो चाहिँ मैले वास्तविक लेखेको थिएँ। पछि के भयो भनेदेखि लामा गाउँको बाँसघारीमा तार्के जुरेली मारी ल्याउन जुक्ते दाजु लैजाऊ गुलेली, यो शब्द थियो। पछिबाट त्यो गीत रेकर्ड भइसकेपछि रेडियोमा सुन्नुभएछ, धेरैले सुन्यो त्यो गीत होइन। दाई लाउरे भाइ पनि लाउरे, बोलाउँ भने साइनो छैन खाजा खान आउरे होइन। अनि यो गीत चाहिँ धेरैले सुन्नुभएछ। पछि गाउँ जाँदाखेरिमा त्यो दाजुले चाहिँ गाली गर्नुभयो क्या, तर माया गरेर गर्नुभयो, तैँले अरूको नाम पाइनस् मेरै नाम राख्नुपर्छ भनेर भन्नुभयो। तर त्यो याद अझसम्म पनि याद गर्छ। त्यो दाइ बितिसक्नुभयो, अहिले हुनुहुन्न। तर त्यसले चाहिँ त्यसमा चाहिँ अलिकता त्यस्तो, तर पनि माया गरेर भन्नुभयो, त्यति गर्नु भएन।
दाइका गीतहरू अरू मायाप्रीतिसँग सम्बन्धित पनि छन् अनि एउटा भेगलाई जोडेर पनि, जस्तो फुलफुले सगरमाथा अञ्चलमा लाउै माया सारा संसारमा एउटा मायाप्रीति अनि भूगोल जोड्नु भएको छ। त्यस्तै गरी पूर्व जाने रेल सुपरहिट दाइको गीत होइन, त्यो पनि एउटा चाहिँ अवस्था छुटिनु पर्दाको एउटा अवस्थालाई चित्रण गरिएको छ। पूर्व जाने रेल चाहिँ कसरी बनेको थियो दाइ?
पूर्वै जाने रेल मेरो साथी गीतकार भूपाल राईज्यूले लेख्नुभएको हो र कम्पोज चाहिँ मैले गरेँ हो। कम्पोज गरेर हामी दुइटैले गाएको हौँ त्यो चाहिँ, र म्युजिकहरू मैले गरेँ, सबै म्युजिकहरू मिलाएर चाहिँ हामी दुईजनाले गाएको हौँ। र यो गीत हामीले नेपाल टेलिभिजनमा पनि गाएको छौँ दुईजनाले नै। त्यसपछि यो फुलफुले सगरमाथा अञ्चल भन्ने चाहिँ मेरो तेस्रो गीत हो। मैले रेडियोमा गाएको मध्येमा तेस्रो गीत हो। तेस्रो गीतमा चाहिँ दोस्रो तेस्रो गीत हुनुपर्छ, तर तेस्रोमा सबभन्दा चलेको त्यो फुलफुले सगरमाथा अञ्चल।
दाइ फेरि यो फुलफुले सगरमाथा अञ्चलमा चाहिँ अरू स्रष्टा सर्जकको पनि दाबी सुनिन्छ, अलि विवाद सुनिन्छ, के हो दाइ, किन यस्तो भइराखेको छ?
होइन भन्छन् र धेरैजनाले भन्छन् होइन, अब यो गीत मैले गाएको हो, मेरो गीत हो भनेर भन्नुहुन्छ अरे धेरैजनाले। प्लिज त्यसो नभनिदिनु होला, किनभनेदेखि आफूले जन्माएको सन्तान आफूलाई माया लाग्छ। आफूले जन्माएको छोराछोरी मेरो छोराछोरी भनिदिँदाखेरिमा अरू कति दुःख चित्त दुख्छ होला, त्यो चाहिँ नभनिदिनु होला। कसैले त सुन्छु, कतिले त भन्छ पनि शक्ति श्रेष्ठ भनेको म हुँ भनेर भन्ने पनि छ भन्छन् होइन, र धेरैजनाले भन्नुहुन्छ होइन। तर त्यसो नभनिदिनु होला प्लिज, राम्रो भए पनि नराम्रो भए पनि आफ्नोलाई मात्रै आफ्नो भनिदिनु होला, अर्काको राम्रो भनेर चाहिँ त्यो नभनिदिनु होला। अब यसमा चाहिँ के भनेदेखि अहिले त हरेक प्रविधिहरू पनि त्यस्तै किसिमको छ। अब मैले धेरै कुरा गर्नु पनि हुँदैन होइन। के भन्छ, एउटा चिलाउने लुतो आउने भन्छ नि, छोइदियो भनेदेखि चिलचिलाउँछ, झन् छोयो झन् चिलचिलाउँछ, झन् त्यहाँबाट कन्याउनु थाल्यो, त्यहाँबाट धेरै झन् कन्याउँछ, त्यहाँबाट पोल्नु थाल्छ, त्यहाँबाट फाइदा घावै घाउ।
घावै हुन्छ।
त्यसपछि फाइदा कसलाई हो भन्दा त डक्टरलाई फाइदा हुन्छ, उसले पोलेको पनि दबाई बेच्छ, उता सिलाएको पनि बेच्छ, हरेक गर्छ। तर यसो चाहिँ नगरिदिनु होला।
दाइको अर्को गानाको बारेमा चाहिँ हामीले चर्चा गरेको छैनौँ, मैना चरीलाई, त्यो पनि धेरै चर्चामा आएको गीत थियो। हामी यसो गरौँ, अब हाम्रो आदरणीय दर्शकहरूलाई धेरै कति बोलिरह भन्ने पनि परिरह होला, बोर पनि भइरह होला, त्यो गीत एक टुक्रा सुनाइदिनु न दाजु।
यो नानीको घर कता पर्यो, घर कता पर्यो, हामीलाई त साह्रै नै मन पर्यो मैना चरीलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई, यो जोबन तिम्रै हो सधैँभरिलाई।
दाइले यो गीत पछि रिमेक गर्ने भन्ने पनि चर्चा सुनिएको थियो दाइ, पहिला धेरै चलेको गीत, हामी बच्चैमा सुनेको गीत हो होइन, यसलाई फेरि रिमेक गरेर नयाँ तरिकाले फेरि बजारमा ल्याउने भन्ने पनि चर्चा सुनेको थियो, के भइरहेछ?
होइन, यो रिमेक गर्ने भनेर भनेको पनि हो, गरेको पनि हो, तर पहिलाको जति मिठो लागेन मलाई, अनि मैले बजारमा त्यति ल्याएको छुइनँ यो गीत।
अहिले चाहिँ पुराना स्रष्टा सर्जकहरूका सिर्जनाहरूमा चाहिँ रिमेक गर्ने अथवा रिमिक्स गर्ने चलन पनि छ, त्योबाट पनि प्रतिभाहरू आइराखेको छन्। अनि कति अहिले भाइरल भन्ने शब्द आफैमा चाहिँ त्यो चलिराखेको पनि छ दाइ, यो विषयमा समग्रमा हजुरको दृष्टिकोण चाहिँ के हो?
भाइरल भनेर त्यो कुनै राम्रो कुरोमा भाइरल हुन्छ, कुनै नराम्रो कुरोमा भाइरल हुन्छ होइन। अब त्यो भाइरलै हुनुपर्छ भन्ने छैन। हामी जति रेडियोमा भाइरल भयौँ त्यसैमा चित्त बुझाउँछु म। अब वास्तवमा अहिलेको भाइरल चाहिँ मलाई
अहिलेका केही प्रतिभाहरू जस्तो पुराना चाहिँ स्रष्टा सर्जकलाई प्रयोग गर्ने, उनीहरूका सिर्जनामा चाहिँ आफूले रिमेक गरेको अथवा रिमिक्स गरेको अथवा कभर गाएको भनेर चाहिँ आइराखेको हुन्छ नि दाइ, यो चाहिँ गर्न पाइन्छ कि पाइँदैन?
त्यो त गर्नु नपाउने हो। पाउनु त पाउनुहुन्छ होइन, उहाँहरूले जो सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, उहाँबाट अथोरिटी लिनुपर्ने हो। त्यति नलिकन गर्दा त स्रष्टा मर्छ नि त फेरि।
नलिकन गर्ने युट्युबमा आउने कति त देखेको छ हामीले, ट्रेन्डिङ 1मा 2मा आएर पनि डिलिट गरिएका घटनाहरू पनि छन् दाइ। उहाँहरू जो हुनुहुन्छ नयाँ प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूले त्यस्ता कभरहरू गर्नुहुन्छ होइन, त्यस्ता व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यसो नगरिदिनु होला प्लिज। अब जुन सर्जक हुनुहुन्छ, जो क्रिएट गर्ने हुनुहुन्छ, उहाँसँग चाहिँ राम्रोसँग चाहिँ अथोरिटी लिएर गरिदिनु भयो भने राम्रो, र उहाँले नचाहँदा नचाहँदै त्यसो चाहिँ नगरिदिनु होला, मेरो उसबाट चाहिँ म भन्छु त्यो।
अहिले चाहिँ नेपाली साङ्गीतिक बजारमा यो कपिराइटको कुरा अनि विभिन्न चाहिँ चर्चामा आएका गीतहरूमा पनि चोरिएका कुराहरू चाहिँ एकदम व्यापक हल्ला सुनिन्छ दाइ होइन, यो विषयमा कतिको जानकार हुनुहुन्छ?
यसमा कस्तो हुन्छ भनेदेखि मान्छे त अब हरेक अङ्गमा बनेको हुन्छ, हरेक कान, नाक, कान, घाँटी, खुट्टा, हात खुट्टा सबै हुन्छ। हात काटेर लैजाऊ केही छैन, खुट्टा काटेर लैजाऊ केही छैन, तर मुटु नै लगिदियो भनेदेखि त त्यो नराम्रो हो। मुटु नलानुस्, सात सुर हो, सात सुरभित्र हरेक मिल्छ।
दाइले अब मुटु चाहिँ नचोरिदिनु भन्नुभयो होइन दाइ, मलाई त लाग्छ मुटु मात्रै होइन नि, शरीरको अर्काको अङ्ग त केही पनि चोर्न पाइएन नि दाइ।
पाइँदैन, चोर्न पाउँदैन, नपाइने हो। तर पनि नि त्यो जुन जुन कुरो हुन्छ नि, मान्छे मुटु छैन भने जीवित त रहँदैन नि त। जुन मेन कुरो नै मनपर्छ मान्छेलाई, तर त्यो नै झिक्दिएपछि त कुरै सिद्धियो नि त होइन। त्यो सकेपछि त स्रष्टा मरि नै गयो नि, मुटु नै झिक्दिएपछि त। त्यसले गर्दाखेरिमा झिक्नेले पनि त्यही किसिमले झिकिदिन्छ, तर प्लिज त्यसो नगरिदिनु होला, म यही भन्छु।
कतिपय दाइ यहाँ देखिएको छ होइन, केही अहिले कपिराइटका विवादहरू पनि अहिले संविधानले त स्रष्टाहरूलाई एकदम राम्रो अधिकार दिएको छ, आफ्नो सम्पत्ति होइन, त्यो बौद्धिक सम्पत्तिमा पर्ने सिर्जना त्यसको मूल्य आफैले राख्न पाउने, आफ्नो सम्पत्तिको मूल्य जति राखे पनि पाइने त्यो अधिकार पनि दिएको छ। संवैधानिक हिसाबले हामी त्यसमा चाहिँ सम्पन्न छौँ होइन। तर के गरिदिएको कतिपय चाहिँ के देखिएको छ हामीले भन्दाखेरि, जस्तो कपिराइटको कुरो आयो, मुद्दा पर्यो, मुद्दा परिसकेपछि दुई पक्ष बस्ने मिलाउने, त्यो लेनदेनमा चाहिँ त्यो चोरीको मुद्दा मिलाउने पनि चलिराखेको छ दाइ चलन, के भन्नुहुन्छ?
त्यो प्रोसेसै नचाल्नु, नचालेपछि त्यो छोड्ने कुरो लेनदेनमा हुँदैन। त्यो कुरोहरू लेनदेनमा मलाई ठिक लाग्दैन, बरु गर्दै नगर्नु त्यो जुन यसरी चोरी भयो यसो भयो भनेर भन्दै नभन्नु, बरु गरिसकेपछि त्यो लेनदेनबाट मिल्ने कुरो चाहिँ मलाई ठिक लाग्दैन। किन
केही केही घटनाहरू घटे नि दाइ, जानकार हुनुहुन्छ, हजुरलाई थाहा छ नि त्यो कुरा है?
हजुर। अब अहिलेको घटनाहरू त अब त्यो घटनाहरू त थुप्रै घटना घटिरहन्छ। अब यो सङ्गीतमा अब पहिलादेखिकै घटिराखेकै छ होइन। र मलाई चाहिँ लाग्छ यस्तो नभइदिए हुन्थ्यो, आफूले राम्रो क्रिएट, नयाँ क्रिएट गरेर आफैले गरिदियो राम्रो हो, तर त्यो अरूकोबाट चाहिँ त्यसो नगरिदिए हुन्थ्यो। अब सुर त त्यही हो, सात सुरबाटै आउने हो सबै हरेक, तर पनि कता कता आफूले पनि छान्नुपर्ने हो, छल्नुपर्ने हो, छलेर गरिदियो भने राम्रो।
दाइका अब अरू सिर्जना दाइको स्वरमा हामी कहिले सुन्न पाउँछ दाइ नयाँ?
नयाँ अहिले मैले जुन मेरो गाउँ रुम्जाटारमा चाहिँ बौद्ध गुम्बा बन्यो, अस्ति भर्खरै उद्घाटन भयो, त्यसको बारेमा चाहिँ मैले एउटा बुद्धको बारेमा त मलाई त्यति उहरू छैन, ज्ञान त्यति छैन, तर पनि बौद्ध गुम्बा बनेकोमा अरू मठ मन्दिरहरू त बनेकै छ, उहिलेदेखि बन्दै बन्दै गएको छ। र यसपालि बौद्ध गुम्बा पनि थपिएकोमा चाहिँ म खुसी छु। आफ्नो गाउँमा एउटा बौद्ध गुम्बा बनेको छ र त्यसमा पनि हाम्रो सारा गाउँलेवासीहरू नै लागि परेर हामीले नै हरेक किसिमले जुन दाताहरू दाताबाट चाहिँ कलेक्सन गरेर हामीले एउटा ठुलो गुम्बा बनाएको छौँ। यो गुम्बाको बारेमा एउटा लेखेँ। त्यो गुम्बामा चाहिँ देउरालीकै चिसो हावा, देउराली डाँडा छ माथि, देउराली डाँडाकै चिसो हावा चाहिँ सरर चलिरहेको हुन्छ। अनि त्यसैलाई मैले देउरालीको चिसो हावा शुभ सन्देश सुनाइदेऊ है, रुम्जाटारमा मठ मन्दिर, रुम्जाटारमा बौद्ध गुम्बा निर्माण गर्ने दाताहरूलाई आशीर्वाद छ भनिदिनु है जननी यो जन्मभूमिको भनेर लेखेको छु र यो रेकर्ड गरिसकेको छु।
दाइले चाहिँ के अरे रुम्जाटार अनि आफ्नो क्षेत्रलाई बढी चाहिँ फोकस गरिराख्नु भएको हुन्छ, यसको राज के हो दाइ?
त्यसको फोकस गर्नु भनेको त अब के भन्ने, अब त्यही धुलै माटी खेलेर होइन, त्यहीँ धुलै हिलो हरेक लडीबडी खेलेर त्यहीँ हुर्क्यौँ, त्यहीँ बढ्यौँ। अब रुख भिर घार खोला नाला त्यत्रो छ, त्यहाँबाट पनि मलाई जोगाएर यहाँसम्म ल्याइदियो होइन। म त्यहाँबाट लडेर कति साथीहरू त्यहाँ बित्यो होला, कति बगाएर पनि लग्यो खोला बढ्दाखेरिमा, कति भिरबाट पनि लडेर मऱ्यो, कति रुखबाट पनि झऱ्यो। तर मेरो ठाउँ त्यति भिर त छैन, सम्मै छ। तर वरपर अलि पर पर जाँदाखेरिमा अब दुधकोसी पनि पर छ, कोही स्विमिङ खेल्नु पौडी खेल्न जाने होइन। त्यसले गर्दाखेरिमा जसरी रुम्जाटारमा लडीबडी खेलेँ, त्यहीँ हुर्केँ कि त्यहीँ बढेँ, त्यही गोरेटोरीबाट नै गऱ्यौँ, त्यही पर्म लगायौँ हामी होइन, अर्म पर्म गऱ्यौँ, त्यहाँकै पानी खाएर हुर्क्यौँ बढ्यौँ। र म धेरै ठाउँ जतासुकै गए पनि आफ्नै गाउँ नै प्यारो लाग्छ र मलाई सपनामा पनि त्यहीँ पुग्छु। र अन्त कुनै ठाउँमा जाँदाखेरिमा कता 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 कस्तो कस्तो लाग्छ भनेदेखि मेरो जन्मथलोमा अहिले पुग्दा पनि मलाई केही पनि हुँदैन, मेरो अभिभावकको काखमा छु जस्तो भान हुन्छ अहिले पनि। त्यसले गर्दाखेरि म आफ्नै गाउँ प्यारो लाग्यो मलाई।
यो गीत चाहिँ रुम्जाटारमा गुम्बा बन्यो, गुम्बा सम्बन्धी चाहिँ गाना बनाउनु भएको छ अहिले, यसमा कतिजना संलग्न हुनुहुन्छ दाइ?
गुम्बा बनाउनुमा एक गीतमा त म एक्लै हो, मैले आफै लेखेँ, आफै सङ्गीत गरेँ, अनि अरूलाई गाउने भनेर अरूलाई दिनु खोजेको थिएँ।
हजुर, होइन गीतमा चाहिँ। हजुर।
अब अरूले अलिक पैसा धेरै खोज्यो अनि हार्मोनियम समातेर आफै गाएँ।
ए, कहिलेसम्ममा आउँछ बजारमा? हामी
बजारमा भन्दा आइसकेको छ यो, रेडियोमा त मैले दर्ता गरिसकेको छु।
ए हजुर।
अनि अर्को पनि लेखेको छु। त्यो रुम्जाटारको चाहिँ कस्तो भनेदेखि सबैजना चाहिँ रुम्जाटार ओखलढुङ्गा भन्छ, तर ओखलढुङ्गामा एउटा ढुङ्गा थपेको छु मैले अर्को यसपालि अर्को गीतमा।
ए, त्यो कुन ढुङ्गा रहेछ दाइ?
त्यो कस्तो भनेदेखि त्यहाँ जुन हामीले त्यो मठ मन्दिर त्यो बनाउने, त्यो गुम्बा बनाउने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ हामी चाहिँ दाउरा टिप्न जाने ठाउँ चाहिँ त्रिसल्ला भन्ने एउटा छ, एउटा सिद्धि ढुङ्गा भन्ने छ। सिद्धि ढुङ्गामा अलिक कम पायो भने त्रिसल्ला जाने, त्रिसल्लामा पनि अलिक कम पायो भने डडेली जाने, तिन ठाउँको दाउरा टिप्ने ठाउँ हाम्रो त्यो उसमा चाहिँ।
ए हजुर,
अनि त्यसलाई चाहिँ रोक्यो उसमा गरेको छु मैले। कसरी लेखेको छु भनेदेखि अब त्यो दाउरा टिप्न जानेहरू कोही पनि छैन गाउँमा, सबै कोही बाहिर, कोही कहाँ कोही कहाँ।
हजुर।
अनि मैले त्यो गीतमा कसरी उनेको छु भनेदेखि सिद्धि ढुङ्गा त्रिसल्ला डडेली कहाँ गयो यो रुम्जा टारेली। ओखलढुङ्गाभन्दा धेरै माथि लेखमा पर्छ त्यो सिद्धि ढुङ्गा चाहिँ, ठुलो घर जत्रै छ त्यो ढुङ्गा, ओखलढुङ्गै हो।
जिल्ला चाहिँ ओखलढुङ्गा नै पर्यो।
अनि त्यो ढुङ्गामाथि पनि रुख छ एउटा।
ए हजुर।
अनि त्यसपछि त्यही ढुङ्गामा त्यहीँ जान्थ्यौँ दाउरा टिप्न, हामी त्यहीँ जान्थ्यौँ। अनि त्यसले गर्दाखेरि सिद्धि ढुङ्गा त्रिसल्ला डडेली कहाँ गयो यो रुम्जा टारेली, पर्यो पानी दर्केर आऊ है फर्केर। मालिङ्गको डोको बोकी दाउरा टिप्न गएको, मालिङ्गको डोको बोकी दाउरा टिप्न गएको, त्रिसल्लामा हिउँ पऱ्यो कि धेरै भो नआएको, त्रिसल्लामा हिउँ पऱ्यो कि धेरै भो नआएको। ओखलढुङ्गा के अरे प्रकृतिले दिएको उपहार ओखलढुङ्गा यो हाम्रो रुम्जाटार, पर्यो पानी दर्केर आऊ है फर्केर।
यो रेकर्ड भइसक्यो दाइ, कहिलेसम्ममा आउँछ बजारमा चाहिँ?
भइसक्यो, अब आउँछ, आइसक्यो भनौँ न, मैले उसमा गरिसकेँ, रेडियोमा दर्ता गरिसकेँ।
अहिले त हेर्ने गीतको नै व्यापक चलन छ दाइ होइन, अडियो भन्दा पनि भिडियो।
हजुर। अब हेर्ने भन्दाखेरिमा म हेर्ने त त्यो अब त्यो गर्न सक्दिनँ होइन। अब त्यहाँबाट म किनभनेदेखि रेकर्डिङमै म अब 40-50 हजार मैले सबै कुरो आफैले गर्दा पनि 40-50 हजार रुपियाँ गइसक्यो। अब त्यो एउटालाई भिजुअल गर्दाखेरि मैले 1.5 2-2.5 लाख रुपियाँ जान्छ।
हजुर
त्यहाँबाट आउने त मेरो केही पनि छैन, न मेरो अहिले यतिखेर पेन्सन छ, न मेरो जागिर छ। म केले गर्ने? म सुन्ने कसैले चाख मान्नुहुन्छ भने सुनिदिनु होला होइन, रेडियोबाटै सुनिदिनु होला या कुनै माध्यमबाट सुनिदिनु होला। अब लाग्दैन भनेदेखि मेरो एउटा कृति त्यही बसिरहन्छ, त्यति नै हो।
धेरै रमाइलो भयो दाइ आज धेरै पछि लगभग शक्ति दाईलाई भेट्नको लागि हामीले एक महिना लगभगदेखि प्रयास गरेको थियौँ। आज भेट्यौँ र आम दर्शक श्रोतामाझ उहाँलाई फेरि पनि हामीले ल्याएर भलाकुसारी गर्ने अवसर पायौँ। यो अवसरको हामीले सदुपयोग पनि गऱ्यौँ जस्तो लाग्छ। शक्ति दाई, अहिलेसम्म हामी जति कुरा गऱ्यौँ होइन, तपाईँलाई मनभित्रदेखि मलाई यो क्वेसन चाहिँ सोधिदिए हुन्थ्यो, यो प्रश्न सोधिदिए हुन्थ्यो, यसको चाहिँ उत्तर म यसरी दिन्थेँ भन्ने लागेको अथवा यो कुरा चाहिँ मैले भन्नै पाइनँ भन्ने केही छन् शब्द?
होइन, म त्यस्तो उ गर्दिनँ, जे जस्तो छु म त्यस्तै हो, जे ऊ आउँछ मसँग, जे अगाडि आउँछ त्यसकै सामना गर्छु। मलाई यो ऊ भन्ने आउँदैन।
समय दिनुभयो दाई, धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँहरूले जुन हाम्रो आवाजले चाहिँ यहाँसम्म बोलाएर दुःख कष्ट गरी दुई शब्द राख्ने मौका दिनुभएकोमा मेरो तर्फबाट धेरै धेरै नमस्कार भाइहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शक्ति श्रेष्ठ, पुराना सर्जक, स्रष्टा, गायक, विशेष गरी प्राविधिक रूपमा पनि अग्रसर व्यक्तित्व, अर्को अर्थमा भन्नुपर्दा देशका गहना कलाकार हुनुहुन्थ्यो शक्ति श्रेष्ठ। उहाँसँगको हाम्रो भलाकुसारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रो आवाज अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छाडेर भन कहाँ जाउँ, यो गाउँलाई छाडेर भन कहाँ जाउँ। म त हजुर नुन बोकेर तराई पहाड डुल्ने, यो दुखीको मनको फुल कहिले होला फुल्ने। म त हजुर नुन बोकेर तराई पहाड डुल्ने, यो दुखीको मनको फुल कहिले होला फुल्ने। सलल बगेको तम्मुर दोभान, खकनै भिरेर गयो जोबान। नमस्कार, म शक्ति कुमार श्रेष्ठ। तब यहाँहरू हेरिरहनु भएको छ हाम्रो आवाज टेलिभिजनलाई, र यो टेलिभिजनलाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दै म शक्ति श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।